नमस्ते and welcome back to my channel. अर्को एउटा नयाँ भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ भ्लगको सुरुवात हुन्छ बिहानको खाना सकिएपछि। बिहानको मर्निङ रुटिन सबै सकिएर खाना खाने, किचनको सरसफाइ भाँडाहरू माझिसकेपछि चाहिँ आज मेरो किचनको डिप क्लिनिङ गर्ने दिन छ। यसरी चाहिँ म एक दुई महिना एक दुई महिनामा यसरी डिप क्लिनिङ गर्ने गर्छु। यो तेल खानाको तरकारीहरू बनाउँदाखेरिको तेलको चिल्लो चाहिँ यो भित्ताहरूमा लागेको हुन्छ। अनि त्यसले गर्दा यो डेली सफा गर्दाखेरि चाहिँ अब यो माथि माथि भित्ताहरू मात्र सफा राम्रोसँग भएको हुँदैन। अनि एक दुई महिना एक दुई महिनामा यसरी सफा गर्ने गर्छु। किचनमा यो जुन प्लेटफर्ममा भएको सम्पूर्ण सामानहरू जति चाहिँ मैले निकालिसकेँ। अनि ऱ्याकहरू थियो मेरो भाँडाको, अनि यो मसलाहरू राखेको अर्को दुईवटा ऱ्याक चाहिँ धोएर घाममा सुकाउन राखिदिएको छु। यहाँ भएको सबै सामानहरू निकालेर यो एउटा फुल राखेको थिएँ मैले एउटा सिसाको बोतलमा चाहिँ म आफैले कलर गरेर प्लान्ट राख्ने प्लान्टर जस्तो बनाएर अनि राखेको थिएँ। यो पनि तेलको चिल्लोले एकदमै च्यापच्याप लाग्ने भएको थियो। यसलाई पनि थोरै सर्फ राखेर अनि तातो पानी राखेर धुँदैछु। यसलाई चाहिँ घाममा एकछिन सुकाउन पानी तरिन छोडिदिन्छु। त्यसपछि सुरु हुन्छ मेरो किचन क्लिनिङ। यसको पुरै ऊ चाहिँ मैले भिडियो चाहिँ सुट गरिनँ, असिलो भइरहेको थियो मलाई यो बारम्बार यता सफा गर्न यता उ गर्नलाई क्यामेरा घुमाइरहनु पर्ने भएर चाहिँ अनि मैले पुरै चाहिँ भिडियो बनाइनँ। यसलाई थोरै तातो पानी अनि सर्फ राखेर अनि यो जालोले मजाले भित्ताहरूमा घोटेर तेलको छिटाहरूको अनि तेलको च्यापच्याप लाग्ने भएको थियो, यो सबै मैले सफा गर्दैछु। त्यसपछि पानीले छ्यापछ्याप पखालेँ मैले बाहिरपट्टिबाट अनि वाइपरले चाहिँ पुसेर सफा गरिसकेपछि चाहिँ आज चाहिँ मैले यो भित्ताहरूमा केही प्लान्टहरू राख्ने प्लान गरेको छु। यो मनी प्लान्ट चाहिँ एकदमै रहर लागेको मलाई भित्र राख्नको लागि, अनि यसलाई चाहिँ राख्न ठाउँ बनाउँदैछु। भिडियोमा चाहिँ 2-3 मिनटको समयमा यो पुरै क्लिप देखाएको छु मैले, तर मलाई यो पुरै गर्नको लागि चाहिँ 3 घन्टासम्म लागेको थियो यो सुरुदेखि लास्टसम्म के पुरै सेट गर्नलाई। यसरी सफा गर्दा चाहिँ किचन अलिकति भए पनि उज्यालो चम्किलो देखिएको थियो। त्यसै पनि म त्यति फोहोर त राख्दिनँ, तर यो आज चाहिँ अझ बढी चम्किलो भएको जस्तो लागिरहेछ। अनि यो ऊहरूमा चाहिँ स्ल्याब मैले बनाएर यो प्लान्ट राख्ने बनाएको थिएँ। यहाँ एउटा चाहिँ यो लामो के भन्छ मलाई यसको नाम चाहिँ थाहा छैन, मैले यो बच्चाको बोतलमा रोपिदिएको थिएँ, बाहिर राखेको थिएँ। लामो भएर बाहिर चाहिँ त्यो झुन्डाउने ठाउँ नभएर तल भुइँमा लत्रिरहेको थियो। अनि मैले यहाँ चाहिँ हुन्छ भनेर यसलाई भित्र ल्याएर राखिदिएँ। दुईवटा मनी प्लान्ट अनि जुन यो एउटा फेक फुल थियो त्यो, अनि अर्को एउटा सिसाको भाँडामा पनि मैले कलर गरेर बनाएको थिएँ, त्यसमा पनि त्यही त्यो लामो फुल राखिदिएर चाहिँ मैले हल्का डेकोरेसन जस्तो गरेँ। यतापट्टिको यो ढोका बाहिर निस्किने ठाउँपट्टि साइडमा चाहिँ मैले मेरो मेसिन र फ्रिज राखेको छु। मेसिनमाथि चाहिँ मन्दिर राखेको छु। यहाँ चाहिँ बच्चाहरूले पनि चलाउन नभेट्ने सजिलो ठाउँ छ पूजा गर्नलाई, मलाई ठिक्क हाइट पनि मिल्ने ठाउँ छ। यतापट्टि चामलको भाँडाहरू अनि ग्यासको खाली सिलिन्डर, एउटा सोफा छ बस्दाखेरि यसो खाना बनाउँदाखेरि बस्नको लागि। यतापट्टि चाहिँ खाली ठाउँ छ अलिकति। यतापट्टि सोफा राखेको थिएँ मैले पछि यो सोफा निकालेर उता लगेर त्यहाँ बेडरुममा राखेको। यति सबै काम गरिसक्दा चाहिँ मलाई हृदयलाई लिन जाने बेला भएको थियो। एकछिन रेस्ट गर्ने टाइम पनि भएको थिएन। त्यसपछि हृदयलाई लिन गएँ, आएर चाहिँ खाजा बनाउँदैछु। नुहाएँ, त्यसपछि नुहाएर लुगा धोएर अनि म हृदयलाई लिन गएको थिएँ। अनि खाजा बनाउनको लागि आज चाहिँ धेरै समयदेखि यो पुलाउ खान मन लागिरहेको थियो। मैले पोहोर चामल लिएर आएको थिएँ, पोहोर लिएर आएको चामल अझसम्म अलिकति बाँकी थियो। आज चाहिँ यो चामलको पुलाउ बनाउँदैछु। प्रसन्न र हृदयलाई चाहिँ पुलाउ मन पर्दैन, उनीहरूलाई चाहिँ मैले दही र चिउरा खान दिएँ। मलाई चाहिँ आज पुलाउ खान मन लागेको भएर एकदम गाह्रो भएर थकाइ लागिरहेको थियो, तैपनि मैले जाँगर चलाएर बनाउँदैछु। सिम्पल तरिकाले कुकरमै बनाउँदैछु। पहिला चाहिँ यसमा घिउ राखेँ अनि ड्राई फ्रुट्सहरू थोरै काटेर अनि त्यसमा गरम मसला चाहिँ दालचिनी, सुकुमेल र अनि दुईवटा ल्वाङ राखेर नपिँदेको गेडा राखेर अनि यो घिउमा हल्का फ्राई गरेँ। त्यसको त्यो रातो रातो भएपछि चाहिँ चामल राखेर चामललाई पनि राम्रोसँग एकछिन भुटिसकेपछि चाहिँ त्यसमा चाहिने पानी राखेर सिटी लगाउन छोडिदिएँ। त्यसपछि तरकारीको लागि चाहिँ मैले काउलीको तरकारी बनाएको थिएँ। त्यसपछि खाएर मैले भाँडाहरू सफा गरिसकेपछि चाहिँ बाहिर फलफुल आएको थियो। अनि आँप लिएँ मैले 2 केजी जति। यो आँप चाहिँ एकछिन म यसको यो भेट्नुहरू पछाडि यो डाँठ हुन्छ नि जुन, त्यहाँनिर चाहिँ आँप हल्का काटेर अनि एकछिन पानीमा छोडिदिन्छु। अब यसो गर्दा चाहिँ विष, यसमा भएको विषादी निस्किन्छ भनेर भिडियोहरू देखेको थिएँ मैले। त्यही भएर यसलाई अब भए पनि नभए पनि आफ्नो अब सन्तुष्टिको लागि भनेर एकछिन चाहिँ मैले आधी घन्टा जति पानीमा छोडिदिएर अनि त्यसलाई निकालेर फ्रिजमा राखेँ। त्यसपछि नयाँ यो क्लिप सुरु हुन्छ भोलिपल्टको। भोलिपल्ट बिहान उठेर म चाहिँ पूजा गर्ने तयारी गर्दैछु। मेरो जुन मर्निङ रुटिन छ, एक्सर्साइजहरू मेडिटेसनको मैले गरिसकेँ। योगा गरिसकेर चाहिँ पूजा गर्नको लागि भाँडा सफा गर्दैछु। दैनिक पूजा गर्दा चाहिँ म यसरी यो जौ, तिल, अबिर, केसरी अनि चन्दन राखेर फुल राखेर पूजा गर्ने गर्छु। अब दैनिक पूजामा चाहिँ यो 5वटा चिजहरू जरुरी हुन्छ भन्ने चाहिँ अब हाम्रो संस्कारमा छ। आशुतोष शशाङ्क शेखर चन्द्रमौली चिदम्बरा, कोटि कोटि प्रणाम शम्भु, कोटि नमन दिगम्बरा। आशुतोष शशाङ्क शेखर चन्द्रमौली चिदम्बरा, कोटि कोटि प्रणाम शम्भु, कोटि नमन दिगम्बरा। कोटि कोटि प्रणाम शम्भु, कोटि नमन दिगम्बरा। मलाई चाहिँ भजन सुन्न गाउन एकदमै मनपर्छ। यता ब्याकग्राउन्डमा मैले एकदमै लाउडमा म्युजिक पनि बजाइरहेको छु, भजन पनि। यसरी भजन बजाउँदै पूजा गर्दै गर्दा एकदमै आनन्द फिल हुन्छ मलाई चाहिँ।
छोड न, छोड। ल ल ल, त्यत्रो खाइसक्यो, अब कति खाने?
पूजा गरिसकेर म चाहिँ तातो पानी तताउँदैछु आफ्नो लागि, खानको लागि।
पानी खाने? तातो पानी पूजा गरिसकेपछि
पूजा गरिसकेपछि 2 गिलास तातो पानी खान्छु। पहिला योगा गर्नुभन्दा अगाडि पनि 1 गिलास पानी खाएर अनि योगा एक्सर्साइज गर्न सुरु गरेको हुन्छु मैले। हृदयको चाहिँ यहाँ गनगन चलिरहेछ, उसलाई बिहानै बिस्कुट खानु पऱ्यो भनेर मैले अगाडि दिइसकेको थिएँ। अनि प्रसन्नको चाहिँ हातमै थियो, दादाको हातमा देखेर उसलाई फेरि खानु पऱ्यो भनेर मलाई गनगन गरिरहेछ।
तातो पानी खाने हो।
खाना बसाल्नको लागि चामल भिजाएँ, दाल र चामल दुवै थरी भिजाएर राखेको छु। म चाहिँ प्रायः जस्तो एकछिन दाल चामलहरू भिजाएर राख्छु अनि पकाउन सजिलो पनि हुन्छ भनेर। बाहिर चाहिँ सिमसिम पानी परिरहेछ। चिया खाँदिनँ भन्ने सोचिरहेको थिएँ, अब मनले मान्दै मानेन, फेरि चिया बनाउन लागेको छु आफ्नो लागि। चिया नखाई चाहिँ मेरो मर्निङको सुरुवातै हुँदैन जस्तो लाग्छ मलाई। बिहानमा कहिलेकाहीँ खाँदिनँ भने पहिला चाहिँ सोच बनाउँछु, पानी मात्र खान्छु भन्ने सोचेँ भने पनि पछि पछि हुँदै गएपछि यस्तो खाउँ खाउँ लाग्छ नि मलाई, त्यो बसालिरहेको खानाहरूको भाँडो झिकेर अनि फेरि म तुऱ्याएर चिया पकाएर खाने गर्छु। आज पनि त्यस्तै मैले खान्न भन्ने सोचिरहेको थिएँ मन मनमा, फेरि यस्तो खाउँ खाउँ लाग्यो कि अनि म चित्तै नबुझेर चिया बसाल्दैछु। अनि चिनी सकिएको रहेछ यो बट्टामा, चिनी पनि खनाउँदैछु। चिया मसला चाहिँ मसँग सकिएको छ। मसला सकिएको भएर यो सुकुमेल नराखिकन मलाई फेरि चिया मन पर्दैन। अनि एउटा सुकुमेल निकालेर अनि यो स्ल्याबमै यो बेलनाले चाहिँ हल्का थिचेर यो भित्रको गेडा चाहिँ धुलो हुने गरी थिचेर अनि चियामा राख्दैछु। मलाई यो सुकुमेल र अदुवा राखेको चिया चाहिँ एकदमै मनपर्छ। यसले स्मेल पनि यस्तो बास्ना यस्तो मिठो आउँछ नि यसरी मसला अदुवा र सुकुमेल राखेको चियाको। प्रायः जस्तो गर्मी भए पनि म चाहिँ अदुवा र सुकुमेल चाहिँ नराखी चाहिँ खाँदिनँ। म धेरै त्यो भाँडा भरिएर ठुलो भाँडामा खाँदिनँ, सानो भाँडामा थोरै भए पनि हुन्छ, तर टेस्टी चाहिँ हुनुपर्छ मलाई। अनि यो एकपल्ट मात्र भुक्लुक्क उम्लेको चिया पनि मलाई मन पर्दैन। चिया मजाले 1-2 मिनटसम्म उम्लेर यो चियापत्तीको पुरै रङ छोडिसकेपछि मात्र चिया त्यसको स्वाद बेग्लै नै मिठो हुन्छ। म चाहिँ प्रायः यसरी नै बनाउने हो। मलाई त्यो भुक्लुक्क एकपटक मात्र उम्लिएको चिया मन पर्दैन।
के भयो प्रसन्न यो?
आज चाहिँ बिहानमा म यता बेडरुम सफा गर्न म भ्याएको थिइनँ। किचनकै कामले हृदयलाई खाजा बनाउने अनि खाना बनाउने गर्दाखेरि बिहानको समयमा चाहिँ बेडरुम सफा गर्न भ्याएको थिइनँ। हृदयलाई स्कुल पुर्याएर आइसकेपछि म बेडरुम सफा गर्दैछु। यो ठुलो डल मैले दराजमाथि राखिदिएको थिएँ अनि हिजो अस्ति हृदयले मागेर म निकालिदिएको। अब बच्चाहरूको खेल्ने उमेर नै यही नै हो। अब यो उमेरमा नखेलेको त उनीहरू भोलि पर्सि ठुलो भएपछि त खेल भने पनि खेल्दैनन् भनेर उसले जिद्दी गरेर अनि मैले निकालिदिएको छु। तर मलाई यो सम्हाल्न यति गाह्रो भइरहेछ नि, यसको चाहिँ प्रसन्नलाई चाहिँ यो के हुन्छ, यो माथि राखेपछि उसले त्यो माथि राखेको केही चिज देख्नै सक्दैन। उसलाई यो सिरानीहरू अनि ब्ल्याङ्केटहरू अनि उयो राखेको डलहरू जेसुकै पनि उसलाई तल भुइँमा फाल्दाखेरि चाहिँ मजा आउँछ। अनि प्रायः म यो मिलाइरहने मेरो काम नै यही हुन्छ। त्यसैले गर्दा म यहाँ बाहिर ब्ल्याङ्केटहरू चाहिँ राख्ने गर्दिनँ। ठुलो ब्ल्याङ्केटहरू सबै मैले बिहान उठेपछि अनि दराजमा राखिदिइहाल्ने गर्छु। मलाई पन्साउनलाई यो समेट्नलाई नै धेरै समय लाग्छ। अब बच्चाहरूको उमेर यही नै हो, खेल्ने उमेर भनेर मैले पनि त्यति उसलाई उनीहरूलाई उ गरेको छैन, खेल्ने कुराहरू निकालेर दिएको छु। बच्चाहरू भएको घर जति नै म सफा राख्छु भने पनि अलिअलि उता मेस त भइ नै हाल्छ। प्रसन्नलाई मैले अब बिहान बिस्कुट खान दिएको थिएँ, उसले चाहिँ यो डलभरि बिस्कुटको धुलो झारेछ। यो निकाल्न पनि मैले सकिनँ, यहाँ टकटकाउँदाखेरि बल्ल बल्ल अलिअलि चाहिँ झऱ्यो। त्यसपछि बढार्ने काम सकिसकेपछि चाहिँ यो ऐना सिसाहरूमा चाहिँ हृदयलाई चाहिँ क्रिमहरू लगाउँदाखेरि यो सिसाभरि दल्ने बानी छ।
अनि यो च्यापच्याप लागेर ऐना हेर्न पनि नमिल्ने भइरहेको थियो। अनि यसमा चाहिँ कोलिन राखेर सफा गर्दैछु। साथै दराजहरू यतापट्टिको यो सोकेस पनि सफा गर्दैछु। यसमा पनि बच्चाहरूको हात लगाउने फोहोर हात अनि धुलो पनि बसिरहेको थियो। यसरी दुई चार दिन दुई चार दिनमा चाहिँ डस्टिङ पनि गर्ने गर्छु म चाहिँ। बढारेको धुलोहरू पनि यहाँ माथि गएर बसिरहेको हुन्छ फोहोर जमेर। यो सोकेसमा चाहिँ पहिला मैले मेकअपको सामानहरू अरू नै सामानहरू राखेको थिएँ। बच्चाहरूले चाहिँ यहाँ आफै खोलेर निकाल्ने अनि सामानहरू औषधिहरू राखेको थिएँ। त्यो सबै पोख्ने चलाउने बिगो गर्ने भएर चाहिँ मैले यसमा अहिले यहाँको सबै बच्चाहरूले चलाउने सामान जति निकालेर अनि कपडाहरू मात्र राखेको छु। यहाँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। मैले चाहिँ केही कन्टेन्टहरू बनाउने ट्राई गरिरहेको छु, कस्तो लाग्छ यहाँहरूले प्लिज मलाई फिडब्याक दिनुहोला भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु। नमस्ते, बाई।